बिर्सेछु नि मैले त।
भ्लग बनाउन बिर्सियौ?
ऊ बर्थडे गर्नु यहाँ छ, यता हेर न हौ कस्तो नहेरी हिँडेको छ। हाई त भनिदेऊ।
एटिट्युड देखाइदिएको भन न, एटिट्युड। अब
पहिलोचोटि मेरो भ्लगमा आउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
यस्तो गर्मीमा काम कसरी गर्नु नि, धन्न मेरो चाहिँ कामको सामानहरू आएको छैन, नत्र यत्रो काम गर्नुपर्छ, कतिखेर फेरि जानुपर्छ मलाई थाहै छैन। भयो भने अहिले पनि जानुपर्छ। हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा है।
भर्खर भयो कि ए भर्खरको स्टार्ट गरेको भ्लगको भगवान लाज मर्दो।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु, त्यही भएर सँगै आइरहेको छौँ बुढाबुढी होइन। अनि आज स्पेसल के छ भन्दाखेरि तपाईँहरूले देखिहाल्नु भएको होला, थम्बनेल हाइलाइट टाइटलमा देखिहाल्नु भएको होला होइन।
पैसा चाहिँ दिइहाल न, पैसा चाहिँ दिइहाल न,
थाहा भएको राम्रो पनि हो क्या, फेरि पछि गाह्रो पनि हुन्छ हुँदैन नि त होइन।
पैसा
ओहो यो पार्ट कतिखेर आउँछ भन्ने आफूलाई इच्छुक हुन्छ नि त मनमा होइन। के भनेको 50 रुपियाँ दिनु के को लागि?
50 रुपियाँ दिइहाल न गुलियो पानी खान।
गुलियो पानी खाने? यहाँ झिकाला पछाडि पर्सना छ।
तँ के लाज मर्दै अर्काको चाक चाक हात लाउनु
यस्तै हो, बुढा भइसकेपछि साह्रै गाह्रो क्या। 50 रुपियाँ पनि मागेको छ, 10 रुपियाँ पनि मागेको छ बुढासँग। यतिखेर बोयफ्रेन्ड भएको भए त माग्दैन थियो होला होइन,
लाज लाग्छ नि त बोयफ्रेन्ड हुँदा त नि। 50 रुपियाँमा आउँछ, 50 रुपियाँमा आउँदैन होला।
होइन लाज लाग्छ। 50 कि 60 पर्छ, 50मा आउँछ जस्तो लाग्छ। ओ धेर नझिकाल है, अहिले हाले गोजिन
70 रुपियाँ हौ। के साह्रो हेपेको बाफरे, म त छक्क पर्छु। यस्तो अर्काको बुढा त यस्तो हुँदैन त, बुढीलाई त थपक थपक दिन्छ त हौ।
थपक थपक दिन्छ बा।
बटम लाऊ है।
ल साथीहरू, अब चाहिँ हामी टक्क जाँदैछौँ। के छ भन्दाखेरि तपाईँले स्पेसल मैले अघि भन्दा भन्दै रोकेँ क्या, के छ भन्दाखेरि त्यही हो, निकिताको चाहिँ बर्थडे छ होइन। अनि त्यो बर्थडेको लागि खानुको लागि चाहिँ हामी जाँदैछौँ। कहाँ भन्दाखेरि माथि भेटारतिर चिसो मौसममा धरानमा यति गर्मी छ साथीहरू, अनि बाटोमा जाँदा जाँदा भेटौँ है त।
2 hours later.
साथीहरू हामी चाहिँ अघि आइसकेको होइन, अनि यहाँ बर्थडे सर्डे खाएर मासु सासु सबै चिज खाएर पनि हामी चाहिँ फर्केको। मैले त भिडियो गर्नु भ्लग गर्दैछु भनेर बिर्सेछु मैले त, कस्तो गिरी अच्छा
बिर्सियौ तिमीले भ्लग बनाउन बिर्सियौ?
बिर्सेछु नि मैले त। ऊ बर्थडे गर्नु यहाँ छ, यता हेर न हौ कस्तो नहेरी हिँडेको छ। हाई त भनिदेऊ।
एटिट्युड देखाइदिएको भन न, एटिट्युड। अब
पहिलोचोटि मेरो भ्लगमा आउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
मलाई जलन भइरहेछ, जलन।
भइरहेको आजको दिन म खुसी नै छु।
भाग्यमानी हौ तिमी, बस तिमीले मेरो हातको थप्पड मात्र खायौ। मेरो हातमा बन्दुक भएको भए तिमीलाई म गोली हानिदिन्थेँ।
अनि साथीहरू अहिले हामी चाहिँ ठक्क यो फर्केको होइन। अब यसको फुल भिडियो बर्थडे सर्डे मनाएको फुल भिडियो चाहिँ अब मेरो बुढीकोमा गएर हेर्नु। मैले त बिर्सेछु क्या, त्यहाँदेखि हिँड्दाखेरि मैले त भ्लग बनाइछु, अहिले त म त बिर्सेछु। कस्तो म्याकुरी खानुमा त हरेक थोक बिर्सिन्छु। सो साथीहरू यहाँदेखि चाहिँ अब हामी टक्क धरान लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अब टक्क यहाँ छौँ, यहाँदेखि टक्क उता धरान जाने, यहाँदेखि भेटार जाने हो होइन। अब हामी चाहिँ लाग्छौँ साथीहरू है। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग है। हिजो चाहिँ अब के भन्नु, अब मासुको झोकमा बिर्सि नै हालेछु होइन। अब भिडियो गर्ने गएपछि खाएँ बसेँ, त्यत्रो गफ गऱ्यौँ है, 2 घन्टा जस्तो झन्डै बस्यौँ। कस्तो बिर्सेकोमा एक 2-3 घन्टा जस्तो नै बस्यौँ। लास्टमा त म त फर्किने बेला थाहा भएको, ओहो मैले त भिडियो गर्दैछु भनेर। लास्ट अस्तिदेखि बुढाबुढी घुम्नु जाने भनेको ठिक्क निकिताको नि बर्थडे भयो अनि ठिक्क घुम्नु गयौँ पनि होइन, मजा मोज भयो। अनि साथीहरू अझै म ठिक्क उठिरहेको छु बिहानै होइन। अब टक्क खानु पर्ने हुन्छ, के के हुन्छ। कस्तो गर्मी छ साथीहरू, कसम यति गर्मी छ। त्यही बाहिर हेरौँ है, हेरौँ त बा के हो यो चप्पल पनि आमामामामाक्री। आमामामा साथीहरू के साह्रो गर्मी छ बा, चप्पल त भिजाएर लाउनु पर्यो नि। यस्तो गर्मी छ, यस्तो गर्मी छ। अब फेरि भोलि पर्सि जाडो महिना फेरि यही घाम यति चाहिन्छ, यति आवश्यकता पर्छ, के गर्नु। जस धेरै चाहिँ हुनु भएन क्या, हरेक चिजहरू ठिक्क भएपछि राम्रो हुँदो रहेछ। सो अब टक्कमा चाहिँ उठिसकेँ होइन। अब सबभन्दा सुरुमा चाहिँ म मुख पनि दुख्छ नि साथीहरू, एकैचोटि तपाईँहरूलाई welcome गर्नु पुगेँ होइन। टक्क साथीहरू म चाहिँ नुहाइधुवाइ गर्छु, त्यसपछि भेट्नुपर्छ। त्यसपछि म के खान्छु आज के खान्छु, के गर्छु, कहाँ जान्छु त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्न भने थाहा पाइहाल्नुहुन्छ, प्लस तपाईँहरूलाई हाइलाइट टाइटल हेरेर पनि थाहा पाइहाल्नु भयो है। त्यही हो भिडियो है। आमा साथीहरू यार के साह्रो गर्मी भएको यार, यो जाडो गर्मी महिनामा त नुहाएको नुहाएकै गर्नुपर्छ यार। तर खुसी पनि लाग्छ, किनभने जाडोमा त अब त्यति नुहाइँदैन नि त होइन। अब त हप्तामा एकचोटि, महिनामा एकचोटि, 15 दिनमा एकचोटि। हाम्रो त जाडो महिनाभरि नै नुहाउने छ कोही कोही साथीहरू त। अब के भन्नु त, अब आफू त नुहाइन्छ जे हाने हप्तामा दुईचोटि नत्र अति हो भने एकचोटि चाहिँ नुहाउँछु नि म होइन। गर्मीमा चाहिँ म त दिनका दिन, दिनका दिन होइन, छिनका छिन। सो अहिले चाहिँ म टक्क नुहाइधुवाइ गरेर आइसकेँ, कपाल टपाल टक्क सुकिसकेको छ। आज पनि म खाना पकाउँदिनँ, अल्छी लागेको छ। अब एक्लैलाई कति खाना पकाउनु होइन, खाना पकाउनु जोतमा खेर मात्रै जान्छु बरु। टक्क चाउमिन थुक्पा जे भने लिएर खान्छु म साथीहरू। ल साथीहरू टक्क अब चाहिँ म लिनु गएँ खानेकुरा झोला लिएर, किनभने त छ्याङछुङ प्लास्टिक हुन्छ उताबाट होइन, मान्छेले देख्छ कि आमामा यसले के लगेको छ, के खाना आँटेको छ। म चाहिँ के भन्छु भने आफूले लिएको खानेकुरा चाहिँ होइन खाइसकेपछि देखाउँछ क्या मान्छेहरूले। अब जस्तो मैले ल्याउँछु होइन, अनि मैले खाइसकेपछि तपाईँहरूले भिडियोमा देख्ने हो पछि, हो कि भन्नु त। अनि यो त खानुभन्दा अगाडि देख्यो भने मलाई लाज लाग्छ क्या, लाज। म्याकुरी यो धरानै मात्र हो कि यस्तो गर्मी अरू ठाउँ पनि भनेर म सोध्छु होइन। सबै ठाउँ यहाँ म्याकुरी नेपालभरि जहाँ जहाँ छ नि सबै ठाउँ क्या यो यति गर्मी होला कहाँ छैन। इटरी विराटनगर, यता झापा ओलाबारी, उता कहाँ कहाँ चाहिँ छैन गर्मी भन्नु न। आमा भेटारमै त हिजो हपहप भएको थियो नि। यस्तो गर्मीमा काम कसरी गर्नु नि, धन्न मेरो चाहिँ कामको सामानहरू आएको छैन, नत्र यत्रो काम गर्नुपर्छ, कतिखेर फेरि जानुपर्छ मलाई थाहै छैन। भयो भने अहिले पनि जानुपर्छ, जतिखेर पनि जानुपर्छ क्या हाम्रो काम चाहिँ त यतिखेर हुन्छ भन्ने छैन क्या। सो त्यही भएर साथीहरू मैले चाउमिन लिएर आइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ चाउमिन, यता मही छ होइन, अनि त्यसपछि यहाँ छ माछा, यो चाहिँ अलिकति खान्छु यो चाउमिनसँग, अनि अरू चाहिँ राख्छु, अरू चाहिँ भरेको लागि तरकारी। यसमा नि थोरै पानी हालेर टक्क उमालिदियो भने झोल भइहाल्यो, यहीसँग हालिदिन्छ। साथीहरू यति गर्मी छ एकदमै। कसम साथीहरू मैले त्यतिकै त जाडोमा त त्यत्रो धेरै तिर्खा लाग्छ, म त्यति धेरै पानीहरू उयोहरू खान्छु, गर्मीमा त झन् आमामा। अनि सबभन्दा बेटर भनेको के मैले हो होइन। अब कोक डिउहरू खानु पऱ्यो भने त सानो जिग्री नै पर्छ 55 कि कति रुपियाँ, यो भनेपछि 30 रुपियाँ दुईवटा। आमामा त्योभन्दा धेरै फाइदा पनि, त्यसमा जस्तो केमिकल पनि हुँदैन नि त। ल ल साथीहरू अगाए मजा यति अगाइहाल्यो नि। अब हेर्ने म चाहिँ के भन्न चाहन्छु भने म यो ढोकामा बसेर खाएको फर्स्टचोटि हो, नत्र म जहिले त्यहाँ बसेर खाँदै पर होइन। पहिल्यैदेखि मलाई चाहिँ यसरी ढोका अगाडि बसेर खानु अलिकति लाज लाग्ने, मान्छेले पनि देख्छ कि भन्नु भने क्या। अनि अहिले चाहिँ फर्स्टचोटि हो साँच्चै यहाँ म बसेकोदेखि यहाँ बसेर चाहिँ म खाएको, अहिलेसम्म बसेको थिइनँ। जति बस्ने म त्यहाँ हो कि यता बस्थेँ यसरी। अनि अहिले चाहिँ किन बसेको भन्दाखेरि अहिले चाहिँ सबै झारीहरू पनि छ, प्लस यो यहाँ बार पनि छ, केही देखिँदैन क्या, यहाँ मान्छे नै हुँदैन, अनि कसै तलबाट पनि केही देख्दैन क्या। त्यही भएर नदेखेपछि मलाई चाहिँ खाना खाँदा देख्दा चाहिँ लाज लाग्छ क्या। त्यो त होटेल होस् होइन, अब घरमा पनि यसरी बाहिर बसेर त्यो आँगनमा बसेर कति मान्छेहरूले त घरको बाहिर पेटीमा बसेर कुकरमै कराईमै दिइरहेको हुन्छ, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। सो अब आफ्नो बानी हो होइन, म चाहिँ फर्स्टचोटि बसेर खाएको यहाँ टक्क खाइसकेँ साथीहरू। अगाइयो पनि फेरि अगाइहाल्छु नि, म धेरै खाँदिनँ क्या। तपाईँले आमामा कत्रो खाएको कत्रो खाएको हुनुहुन्छ, त्यो चाहिँ अब त मुखबाङकोतिर अनि टपक। मैले चाहिँ मासु भात पनि म थोरै नै खान्छु। अनि जब मैले धेरै खाने चाहिँ कतिखेर भन्दाखेरि चाहिँ अब जस साथीहरूसँग हुनु पऱ्यो क्या, आँडीबाँडी बान्ड्याहरू के त हाम्रो अरू केटाहरू साथीहरूसँग हुनु पऱ्यो, अनि मात्र धेरै खान्छु क्या। एक्लै भयो भने म कहिले रुच्दैन क्या, मलाई धेरै नै रुच्दैन क्या। सो अनि म साथीहरूलाई तपाईँहरूलाई एउटा कुरा देखाउन आँटेको, के कुरा भन्दाखेरि अब हेर्दै जाने त यहाँ चाहिँ मेरो पुरानो सामानहरू छ क्या, यो चाहिँ बक्स हो। यहाँ मोटो पत्ले हेर्नु नि, मोटो पत्ले टालेको छु मैले होइन। ए यो चाहिँ मेरो बेस्ट कार्टुन हो क्या। ओइ अनि अहिले पो आउनु छोडो त, नयाँ नयाँ भागे आउनु छोडो। म त कसम यति फ्यान कि मोटो पत्लुको, म त मोटो पत्लुको टाटो नै हानिदिन्छु भनेको म त के हान्नु। यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो बुढीको युट्युबको उयो पठाइदिएको क्या, उयो सिल्भर प्ले बटन पठाइदिएको होइन। अनि यहाँ यत्रो फोटो देखिराख्नु भएको छ साथीहरू, तपाईँलाई म मेरो फोटोहरू देखाउनु पऱ्यो आज चाहिँ म तपाईँलाई ल। साथीहरू मेरो चाहिँ फोटोहरू क्या, यो फोटो मेरो बोलम जाँदाको टाढोदेखि म यो पनि ए के अरे आमा हेर्नु नि यहाँ म होलीको दिन, यो चाहिँ होलीको दिन हो है साथीहरू। आमामा यो कपाल यति लामो थियो कि यो कपाल चाहिँ फेभिकलले उठाएको हो क्या मैले। यहाँहरू पनि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ लभ लेटर है, I love you, I love you virus, I love you virus, सबै I love you virus छ हेर्नु। आमामा हेर्नु नि, यो चाहिँ मामु बाबा आन्टीहरूको हुनुहुन्थ्यो क्या यहाँ चाहिँ। छेत्तेरिका फोटो त बिग्रेछ नि त नि, अब कस्तो गीत यार। अनि यहाँ छ अर्को फोटो, यहाँ चाहिँ यो मेरो साथीको साथी हो यो साइडको चाहिँ होइन। यो चाहिँ बिचरा मरिसक्यो क्या, कस्तो खालको यार, सबै बिग्रेछ। आमामा हेर्नु न हौ यहाँ म के हो यो, बा लाज लाग्छ। अनि यो पनि मेरो साथी हो, यो पनि खसिसक्यो होइन। कस्तो याद भन्छ ठुलो बनाइराख्नु पऱ्यो फोटोहरू होइन। माया मलाई कति पछि हेर्नु मन लाग्यो क्या, माया लाग्छ यार। आमामा यहाँ पनि छ है हाम्रो। म चाहिँ फोटो हेर्दाखेरि माया कहाँ हाँस उठ्छ यार। यहाँ छु म माया यो फोटो चाहिँ धुलाउनु पऱ्यो। आमामा कति पछि फोटो हेर्नु मन लागेर झन् फोटो देखाइदिउँ न भनेको त सबै फोटो चाहिँ बिग्रेछ यार। छ्या कस्तो गीत यार, त्यो धुलाएर ठुलो बनाएर खानु। पुरानो फोटोहरू कस्तो दामी दामी हुन्छ है, याद पनि आउँछ नि त। धुलाएर राखिदिउँ भनेको त कस्तो माया म त। मेन थियो यो क्या हाम्रो मामु बाबाहरू काकाहरूको हो क्या, कस्तो बिग्रेछ यार। यहाँबाट राम्रो छानेर एक दुईवटा चाहिँ म धुलाउनै पर्छ यार। आमामा यति अलिकति फोटो हेरेको साथीहरू है, पसिना हेर्नु न हेत्तेरिका हेर्नु न बगेको पसिना भई। कुन कहाँ चाहिँ खोलामा गएर म्याक्का डुबिराख्नु पऱ्यो म त यार, अति भयो यार। अहिले त साथीहरू टक्क होइन पार्सल आएको छ अरे क्या, के आएको छ अब त मेरो चाहिँ अस्तिको एक्सचेन्ज गर्ने जुत्ता आएको हो कि के आएको हो केही थाहा छैन है। यसो लिन जाँदैछु म है। कस्तो घाम छ आमामामा हेर्नु त। ल साथीहरू म त सोचिरहेको थिएँ अस्ति मैले जुत्ता रिटर्न दिएको थिएँ नि त, त्यही जुत्ता पाएँ होला भनेको त होइन रहेछ, अर्कै चिज आएको रहेछ। के हो के हो यो, अब खोलौँ भने फेरि म खोल्न आँटेको तिमीले खोलिदियो बुढीले। के हो के हो जान्नु मन लागिसक्यो मलाई, छस्स खोलेर चाहिँ हेर्नु पऱ्यो है साथीहरू के रहेछ भनेर। जहिले खालि मेरो बुढीको नाममा आउँछ फोन चाहिँ मेरोमा आउँछ कुरो जहिले। अब मेरो नाममा आएको भए पनि त मेरो नाममा आएको भए पनि त लै भन्न साट्टै लिएर बाङबुङ खोलेर देखाउनु होइन तपाईँहरूलाई। बुढीको नाममा आउँछ भने उसको नाममा आएको के हो के हो होइन। तर मलाई चाहिँ लास्टै खोल्नु मन लाग्यो, खोल्छु ल साथीहरू, अनि म देखाउँछु के चाहिँ रहेछ भनेर। के गरौँ गरौँ नै छ त्यो, मलाई छस्स देखाइदिउँ भनेको हेर्नु नि। ओह साथीहरू यार के साह्रो गर्मी हो म्याकुरी, यति गर्मी छ साथीहरू, यति गर्मी छ है बा। अब म सो साथीहरू यति जेलसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much है। अनि भिडियो त्यति बनाइराख्नु पाएको छैन होइन, र पनि तपाईँहरूलाई यसो अलिअलि भए पनि ल नि त मनोरञ्जनको लागि भए पनि, यसो रमाइलो मानवताको लागि भए पनि अलिअलि भिडियो चाहिँ तपाईँहरूको लागि भनेर ल्याइदिइरहेको छु होइन। नटुटाम भनेको अब गर्मी छ क्या, जाने ठाउँ कहीँ छैन क्या, त्यही भएर चाहिँ केही पनि भएन। सो यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि अहिलेसम्म लाइक गर्नु भएको छ भने लाइक गर्नु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नु होला साथीहरू है। यस्तै आजभोलि भिडियो छोटो छोटो हुँदैछ, किनभने अब राम्रो कन्टेन्ट नभएको छैन, तपाईँलाई जे पाए त्यही खिचेर देखाएर पनि हुँदैन नि त है। सो त्यही हो साथीहरू, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.